यतिखेर हाम्रो बिचमा नेपाली काँग्रेसका नेता भरत खड्का हुनुहुन्छ। खड्काजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
स्थानीय तहको उपनिर्वाचनले तपाईँलाई धक्का लाग्यो है?
अब होइन, अहिले धक्का लागेको भन्न सकिँदैन। अहिले पनि नेपाली काङ्ग्रेसको जुन स्थानीय तहमा भएको निर्वाचन त्यति खराब भएको छैन र अधिकांश ठाउँमा नेपाली काङ्ग्रेसले पनि शानदार विजय गरेको छ। यसले धक्का पुर्याएको छैन। तर अब अझ पनि हामीले केही यो स्थानीय चुनावको जुन अहिलेको रुझान छ यसलाई सुधार गरेर अझ सङ्गठनलाई सशक्त बनाएर अगाडि जानुपर्छ भन्ने कुरालाई यसबाट पनि हामीलाई केही सिकाइ भएको छ।
होइन, तपाईँहरूले छ नि पहिला 28 सिटमा जित्नु भएको थियो, अहिले 19मा थन्किनु भयो क्या। पहिला तपाईँहरूले जितेको ठाउँमा मान्छेहरूको छ नि त्यहाँ फेरबदल भयो, तपाईँलाई थाहा छ त्यहाँको समस्या अहिले म तपाईँलाई भन्न चाहन्न होइन।
हजुर,
तपाईँहरूकै कारणले कतिपय ठाउँमा चुनाव भएको छ नि त होइन। त्यहाँ तपाईँहरूले पहिला जित्नु भएको थियो, अहिले हार्नुभयो।
मैले भने नि त अब निश्चित रूपमा केही कमी कमजोरी भएको छ पार्टीमा,
ठ्याक्कै तपाईँहरूले पहिला जितेको ठाउँ अहिले गुमाउनु भएको छ क्या।
नै गुमेको छ। त्यसैले पार्टीभित्र एकता र सन्तुलन बनाएको खण्डमा मलाई लाग्छ काङ्ग्रेस आफैमा कमजोर छैन। यदि काङ्ग्रेस कमजोर हुन्छ भने एकता काङ्ग्रेसभित्र जबसम्म हुँदैन काङ्ग्रेस कमजोर हुन्छ। यो अवस्थालाई काङ्ग्रेसको नेतृत्वले सबै पार्टीभित्र सबैलाई सन्तुलित तरिकाले चाहिने एकताबद्ध गर्न सक्यो भने काङ्ग्रेस यसरी पछाडि पर्दैन। निश्चित रूपमा तपाईँले भनेका कुरामा म सहमत के छु भन्दाखेरि केही ठाउँमा हामीले महत्त्वपूर्ण ठाउँमा पनि हामीले जितेको ठाउँमा पनि गुमाएका छौँ। त्यसैले यो कुरालाई पार्टीको नेतृत्व तहले यसको व्यापक समीक्षा गरेर आगामी दिनमा हामीले आफ्नो पार्टीलाई मजबुत कसरी बनाउने। तपाईँलाई एउटा कुरो थाहा छ, हामी कसैसँग पनि चाहिने एलाइन नगरेर चुनाव लड्ने भन्ने जुन उद्घोष पार्टीले गरेको छ, यो कछुवाको तालले त्यो कुरालाई हामी पुरा गर्न सक्दैनौँ। यसका लागि पार्टीभित्र व्यापक एकता र हाम्रो पार्टीको चाहिने क्रियाकलापलाई तीव्र गतिमा हामीले अगाडि बढाउन सक्यौँ, सबैलाई सन्तुलित तरिकाले एकता गर्न सक्यौँ भने मात्र हामी एकल तरिकाले लड्न सक्छौँ, पार्टी त्यसमा नै सक्षम हुन सक्छ।
होइन, तपाईँहरूले कहाँ कहाँ गुमाउनु भयो म तपाईँलाई दिन्छु नि तथ्याङ्क। जस्तो पालिकामा तपाईँहरूले छ नि 2 ठाउँमा गुमाउनु भयो पहिला जितेको ठाउँमा।
हो
उपमेयर तपाईँले 2 ठाउँमा होइन 3 ठाउँमा गुमाउनु भयो, तपाईँहरू 0मा आउनुभयो।
हजुर, त्यही त।
वडा अध्यक्ष 3 ठाउँमा तपाईँले गुमाउनु, 16 ठाउँमा जित्नुभयो, पहिला 19 ठाउँमा थियो। तपाईँहरूलाई 7 सिट लस भएको छ।
हजुर, यो मैले भने नि, अब यो उपनिर्वाचनले नेपाली काङ्ग्रेसको नेतृत्वले यसलाई योबाट केही सिक्नुपर्छ र आगामी दिनमा हाम्रो कार्य र आगामी दिनमा पार्टीलाई कसरी अगाडि बढाउने, अहिले कहाँनिर हाम्रो कमी कमजोरी भयो, किन हामीले जितेका सिटहरू पनि गुमाउनु पर्यो भन्ने कुरालाई व्यापक रूपमा पार्टीभित्र छलफल गरेर समीक्षा गरेर यसलाई पार्टीको नेतृत्वले करेक्सन गरेर पार्टीलाई सन्तुलित तरिकाले अगाडि बढाउनुको विकल्प मैले देखेको छैन ऋषि।
होइन, जाजरकोटको छ नि नडगाउँ नगरपालिकामा तपाईँले जित्नु भएको थिएन
हो,
नलगाडमा, तर यसबाट जित्न सक्नु भएन।
मैले समष्टिगत रूपमा भनिहालेँ, हामीले केही महत्त्वपूर्ण
उपमेयर मोरङमा अध्यक्ष तपाईँले जित्नु भएको थियो, हार्नुभयो यसपटक।
हो, त्यसैले मैले समष्टिगत रूपमा भनिहालेँ यो उपनिर्वाचनबाट
दैलेखमा तपाईँले हार्नुभयो।
हार्यौँ, तर उपनिर्वाचनबाट हामीले केही कुराहरूको सिकाइ लिएर यसको समीक्षा पार्टीभित्र गरेर आगामी दिनमा हामीले कसरी अगाडि बढ्नुपर्छ, कहाँनिर हामी चुक्यौँ र कहाँनिर हाम्रो कमी कमजोरी भयो भन्ने कुरो नेतृत्वले यसलाई राम्रोसँग पार्टीभित्र विश्लेषण, व्याख्या र समीक्षा गरेर यसलाई कसरी अब मजबुत बनाउने भन्नेतर्फ जानुको विकल्प छैन। ऋषिजी, मैले यो कुरा भनिसकेँ।
त्यसो भए तपाईँहरूलाई सरकारमा जाँदाखेरि घाटा भयो यसपटक होइन, एक्लै जाँदाखेरि।
होइन, सरकारमा जाँदा र होइन, सरकारमा जाँदा र
किन पहिला तपाईँले गठबन्धन गर्नुभएको थियो, गठबन्धनको साथ जानुभएको थियो, गठबन्धन गर्नु भएन यसपटक र सरकारमा हुनुहुन्छ, सरकारको काम कारबाहीप्रति जनता असन्तुष्ट रहेछ भन्ने कुरा भयो होइन भरत खड्काजी?
होइन, त्यो मात्रै होइन, अब यो कुरा पनि एउटा समीक्षा गर्ने विषय हो। सरकारमा जाँदा हामीले राम्रो पर्फर्मेन्स दिन सक्यौँ कि सकेनौँ, र अब यत्रो ठुला दुई दलहरू एउटा सरकारमा छन्, हामीले सुशासन दिन सक्यौँ कि सकेनौँ, जनताले अपेक्षा गरेका कुराहरूमा हामी जान सकेका छौँ कि छैनौँ, यो विषय पनि अहिले गम्भीर रूपमा उठेको छ। त्यो पनि हुन सक्छ, किनभने सत्तामा गइसकेपछि पनि मान्छेका अपेक्षा हुन्छन् र मान्छेले धेरै आशा राखेका हुन्छन्, त्यो पूर्ति पनि नहुन सक्छ। त्यो कारण पनि एउटा होला। त्यो मात्रै नभएर पार्टी फरक विषय हो, पार्टीको सङ्गठन फरक विषय हो। पार्टीलाई क्रियाशील बनाएर पार्टी एकताबद्ध गर्यो भने मलाई के लाग्छ भन्दाखेरि काङ्ग्रेसको एकतामा नै तागत हुन्छ। यदि त्यो एकता गर्न सक्यौँ भने काङ्ग्रेस सक्षम छ। सिटको हार जितलाई पनि एउटा समीक्षा गरेर काङ्ग्रेसलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्छ भन्ने म जस्ताको मान्यता छ।
त्यसो भए काङ्ग्रेसले हार्यो एकता नभएको कारणले गर्दाखेरि, पार्टीभित्र आन्तरिक द्वन्द्व र विवादको कारणले
नै पार्टीभित्र आन्तरिक द्वन्द्व छ ऋषिजी, म त्यो भएको कुरालाई भन्न मलाई केही अप्ठ्यारो छैन। पार्टीभित्रको शक्तिलाई सन्तुलित तरिकाले एकताबद्ध गर्न सक्यो भने पार्टी कमजोर हुँदैन हाम्रो। यदि पार्टी कमजोर हुन्छ भने हाम्रो शक्ति सन्तुलन हामीले व्यवस्थापन राम्रो गर्न सकेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले यो कुराको हेक्का त नेतृत्वले राख्यो, पार्टी ढङ्गले सन्तुलन गरेर व्यवस्थापन गर्यो भने पार्टीमा यो भन्छ, पार्टी आफ्नो तागत।
होइन। मन्त्रीहरूको कुरा, काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरूले काम गरे राम्रोसँग
अब हेर्नुहोस्, काम गरे नगरेको त अब कार्यकर्ताले त्यसको समीक्षा गर्लान्, जनताले गर्लान्, तर यो काङ्ग्रेस यो सरकारप्रति धेरैले आशा राखेका थिए। ठुला दुई दल सरकारमा गइसकेपछि राजनीतिक स्थायित्व, सुशासन र भौतिक विकासका कुराहरूदेखि लिएर चाहिने यो आर्थिक समृद्धिका कुराहरू अगाडि बढ्लान् भनेर धेरै ठुलो अपेक्षा थियो। तर कता कता सरकार अलमलिया जस्तो छ र काङ्ग्रेस सरकारमा भएको जस्तो अनुभूति दिलाउन सकेको अवस्था छैन, यो मैले भन्नै पर्छ। त्यसैले कि सरकारमा बसेका साथीहरूले पनि आफ्नो पर्फर्मेन्सलाई अगाडि बढाउनु पर्यो। खालि सरकारमा जानका लागि, सहभागी हुनका लागि मात्र होइन। र यो मुलुकको विसङ्गति, यो आर्थिक जुन अवस्था खराब छ, सुशासन कमजोर छ, लोकतन्त्र अहिले पनि कमजोर छ, विधिको शासन अहिले पनि कमजोर छ, यी सबै कुरालाई व्यवस्थित ढङ्गले जनतालाई अनुभूत हुने किसिमले सुशासन दिने, सर्भिस डेलिभरी राम्रोसँग दिने सरकारमा बसेका मान्छेहरूले कमसेकम यो देशमा सरकार छ, क्रियाशील छ, भरपर्दो सरकार छ, राजनीतिक स्थायित्व पनि यो सरकारले दिएको छ भनेर आशा जगाउने किसिमले यो सरकार जानुपर्छ। अब नेपाली काङ्ग्रेस र एमाले जस्तो ठुला दल मिले बुनेको सरकार स्थायी सकेनौँ, आर्थिक समृद्धिका कुराहरूलाई अगाडि बढाउन सकेनौँ, सुशासन दिन भने भन्दा ठुलो विडम्बना केही पनि हुन सक्दैन। यी दुईटा ठुला दललाई अब सरकारमा बसेर गल्ती गर्ने छुट पनि छैन ऋषिजी। यदि यो कुरामा काङ्ग्रेस चुक्यो, एमाले चुक्यो भने योभन्दा दुर्भाग्य यो मुलुकको लागि केही हुन सक्दैन। यो सरकार भनेको कुनै मोज मस्ती गर्नका लागि गठन भएको चाहिने होइन नि,
होइन, सरकारमा गएका मन्त्रीहरूले काम गर्नुपर्छ भन्ने तपाईँको भनाइ। तर हिजो ऊर्जा मन्त्रीले, सुन्नुहोस् सुन्नुहोस् भरत खड्काजी, हिजो ऊर्जा मन्त्रीले एउटा घोषणा गर्नुभयो दीपक खड्काले, जनताको जलविद्युतमा सेयर किन्न विपन्नलाई चाहिँ बिना धितो सस्तो ऋण दिने र जलविद्युतमा चाहिँ सेयरमा विपन्नको पहुँच पुर्याउने, त्यो घोषणा कार्यान्वयन होला?
बिल्कुल। अनि के का लागि त सरकारमा जाने, काम नगर्ने भएपछि त?
मन्त्रीले त घोषणा गर्नु
मन्त्रीले गर्नुभयो, धन्यवाद चाहन्छु, राम्रो घोषणा हो भन्दाखेरि वर्गलाई पनि त्यो अवसर दिनु त्यो कुरा त धेरै राम्रो हो, स्वागत योग्य हो। घोषणाले मात्र पुग्दैन ऋषिजी, ल्याउन सक्नु पर्यो। घोषणा त हामी धेरै गरेका छौँ, घोषणा हामीले धेरै कुरा गरेका छौँ, तर त्यो व्यवहारमा ल्याउन सक्यो भने त्यो सबैभन्दा ठुलो उपलब्धि हुन सक्छ।
के विपन्न वर्गले अहिलेसम्म जलविद्युतमा चाहिँ आफ्नो,
त्यो घोषणा स्वागतयोग्य छ, म मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। त्यो व्यवहारमा लागू हुनुपर्छ, घोषणा मात्र गरेर हुँदैन, व्यवहारमा लागू हुनु पर्यो। ती विभिन्न वर्गहरूलाई माथि उठाउने कुरा हो यो, त्यो पहुँच पुर्याउने कुरा हो, त्यो व्यवहारमा लागू गर्नुपर्छ, घोषणा मात्र गरेर हुँदैन।
अब मन्त्रीहरूको घोषणा कार्यान्वयन हुनुपर्छ तपाईँको भनाइ होइन, तर हाम्रो देशमा मन्त्रीहरूले चाह्यो भने त काम गर्न सक्छन् नि होइन? चाहनु पर्यो, पहिला आत्मबल चाहियो, आत्मविश्वास चाहियो, जनताप्रति उत्तरदायित्व हुनु पर्यो, जनताको मन जित्नु पर्यो होइन र भरतजी?
सरकारमा जानुको अर्थै त्यही हो त। सरकारमा जानका लागि मोजमस्ती गर्नका लागि होइन नि, रहरबहार गर्नको लागि होइन।
सरकारमा जानको लागि राम्रो काम गर्ने, देशमा भौतिक विकासका कुराहरू अगाडि बढाउने, सुशासनका कुराहरू अगाडि बढाउने, विधिको शासनलाई अगाडि बढाउने, आर्थिक समृद्धितिर देशलाई अगाडि बढाउने। हेर्नुहोस् त, आज युवाहरूमा वितृष्णा छ राज्यका प्रति, पढे लेखेका छन्, राज्यमा हाम्रो कहाँनिर ठाउँ छ भन्ने कुरा देखेका छैनन्, जसले गर्दाखेरि राज्यका प्रतिको वितृष्णा बढेको छ। त्यो संवेदनशीलतालाई सरकारमा बसेका व्यक्तिहरूले बुझ्नु पर्यो नि। र हाम्रो यत्रो बेरोजगार छ, यति गरिबी छ, यसलाई कसरी न्यूनीकरण गर्ने, कस्तो किसिमको कार्ययोजना अगाडि बढाउँदाखेरि यसलाई न्यूनीकरण गर्न सकिन्छ र स्वदेशमै स्वरोजगारी र रोजगारीका अवसरहरू कसरी प्राप्त गर्न सकिन्छ, त्यो किसिमको कार्ययोजना खै? र यतिका युवाहरू विदेशिन थाले, विदेशिया छन्। एउटा युथ अवस्थामा मुलुक बनाउने बेला अर्काको मुलुक बनाउनु पर्ने अवस्था छ, अनि यो मुलुकमा के बुढापाका मात्र बसेर हुन्छ? त्यसैले गर्दाखेरि युथहरूलाई पनि स्वदेशमै स्वरोजगारी रोजगारीका अवसर प्रदान गरेर आर्थिक समृद्धितिर कसरी अगाडि बढाउन सकिन्छ, यो तर्फ सरकारले जानुपर्छ। सत्ता ठुलो कुरो होइन, राष्ट्र र जनता ठुलो कुरो हो। यसका लागि नै यी किसिमका चाहिँ सरकारमा बसेका व्यक्तिहरूले यो किसिमको कार्ययोजनालाई अगाडि बढाउनुपर्छ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री चीनमा हुनुहुन्छ।
हजुर
अब बिआरआई लिने कि नलिने भन्ने बारेमा लामो बहस भयो, अनुदानमा लिने सहमति भयो काङ्ग्रेस र एमालेको बिचमा।
हजुर,
अनुदानमा आउला त बिआरआई,
सुन्नुहोस्, पहिला त बीआरआई को बारेमा पहिला वान बेल्ट वान रोडको अवधारणा चीनले ल्यायो, अहिले आएर बेल्ट एन्ड रोड एन्ड इनिसिएटिभको रूपमा आएको छ। मलाई लाग्छ यो रणनीतिक परियोजना हो चीनको। चीनले उत्पादन गरेका वस्तुहरू जल, थल र आकाश मार्गबाट विश्वको सबै देशमा छिटोभन्दा छिटो पुगोस् भन्ने उसको चाहना हो, त्यो ठिक हो उसको लागि। तर मलाई एउटा बडा अचम्म के लाग्यो भने अनुदान लिने कि ऋण लिने भन्ने कुरामा मात्र नेपालीहरू हामी रोमल्यौँ, सरकार दल। हामीले अनुदान पनि लिने, ऋण पनि लिने, तर ऋण लिइसकेपछि कस्तो परियोजना बनाउने, त्यो उत्पादकत्व हुनु पर्यो, ऋण पनि तिर्नु पर्यो, ऋण लिँदा कति पर्सेन्ट ब्याज हो, त्यो कस्तो किसिमको ऋण हो, यो सबै विषय बुझ्नुपर्छ। अनुदान पनि कोही प्लेन जस्तो चाइनाले प्लेन दियो, सेतो हात्ती पाल्न गाह्रो भयो, अनुदान पाएकै भरमा पनि हामीले लिनु हुँदैन। तर अनुदान पनि लिने, ऋण पनि लिने, तर नेपाली जनताको हितमा, राष्ट्रको हितमा र त्यसलाई उत्पादकत्व बनाउने हो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि बीआरआई भित्रका परियोजनाभित्र नेपालले ऋण कस्तो किसिमको परियोजनामा लिने अनि अनुदान कस्तोमा लिने, यो कुरा त नेपालको उपलब्धिको लागि लिने विषय हुनाले ऋण पनि लिन सकिन्छ, अनुदान पनि लिन सकिन्छ, तर खालि अनुदान मात्र लिने भन्ने एउटा चाहिँ सैद्धान्तिक कुरा मात्र गरेर हुँदैन। त्यसैले गर्दा हामीले अनुदानमा ल्याएको चिज र ऋणमा ल्याएको चिज पनि नेपाली र नेपाली जनताको लागि त्यो हितकर हुनु पर्यो, उत्पादकत्व हुनु पर्यो। त्यसैले मलाई लाग्छ अब सरकारले कुन तरिकाले लैजान्छ त्यो हेर्न बाँकी छ।
त्यसो भए बिआरआई ऋण अन्तर्गतै लिनुपर्छ भन्ने बहस पनि थियो नि त नेपालमा।
होइन, मेरो भनाइ त्यो ऋण अन्तर्गत पनि लिन सकिन्छ, अनुदान अन्तर्गत पनि लिन सकिन्छ, तर त्यो प्रोडक्टिभिटी हुनु पर्यो, नेपालको हितमा र नेपाली जनताको हितमा हुनु पर्यो। जस्तो एयरपोर्ट त हामीले पोखराको बनायौँ नि ऋषिजी, कहीँ त प्लेन त अन्तर्राष्ट्रिय क्षेत्रको त प्लेन एउटा पनि आएको छैन, बिजनेसै छैन। अब त्यो ऋणमा छ, त्यो ब्याज कहाँबाट तिर्न सकिन्छ, त्यो पैसो हामीले कसरी तिर्न सक्छौँ? त्यसैले कुनै पनि परियोजना बनाउँदाखेरि त्यो प्रोडक्टिभिटी हुनु पर्यो, त्यो ऋण तिर्न सक्ने हैसियत हुनु पर्यो र नाफा लिन सक्ने हैसियत हुनु पर्यो र नेपाली जनतालाई रोजगारी र समृद्धितिर लैजाने खालको पो परियोजना बनाउनु पर्यो। त्यसैले गर्दाखेरि हामीले कुनै पनि चिज लिन सकिन्छ, तर उत्पादकत्व बनाउने हिसाबले हामीले त्यसलाई अगाडि बढाउनु पर्छ परियोजनालाई।
त्यसमा बिआरआई लिनुपर्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ
होइन, हाम्रो हितको लागि लिनुपर्छ, तर कसैको हितको लागि होइन कि नेपाली जनताको लागि। कुनै पनि सरकारसँग हामीले चाहे अनुदान होस् चाहे ऋण होस्, तर नेपाली जनताको हितको लागि यी कुराहरूलाई अगाडि बढाउने कुरामा जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
होइन? कोशीमा काङ्ग्रेसको गुटगत समान्तर भेला हुँदैछ, आज शेखर कोइरालाले भेला आयोजना गर्नु भएको छ, यो ठिक छ यस्तो भेला?
हजुर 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 हो। कुनै पनि नेताले गुटगत भेला गर्नु हुँदैन, तर मलाई के लाग्छ भने डाक्टर शेखर कोइरालाले गुटगत होइन। अब नेताहरू गइसकेपछि नि सबै साथीभाइसँग भेटघाट गर्ने, पार्टीमा असमझदारी भएका कुरालाई समझदारी गराउने, पार्टीलाई एकताबद्ध गर्ने कुराहरूमा एकता गराउने कुरामा नै नेताहरूले लाग्नुपर्छ। भेटघाट गरेकै खण्डमा यो गुटगत भयो भन्ने होइन, तर गुटगत चाहिँ गर्नुहुन्न ऋषिजी, चाहे शेखर कोइराला हुन्, चाहे शेरबहादुर देउबा हुन्, चाहे एबिसिडी हुन्। अब गुटगत गर्दै गयो भने नेपाली काङ्ग्रेसको हैसियत खस्केर जान्छ। अब गुटगत होइन, गुट र उपगुटबाट नेपाली काङ्ग्रेसका हरेक तहका नेता तथा कार्यकर्ताहरू आक्रान्त भएका छन्। अब गुट होइन, पार्टीलाई एकताबद्ध तरिकाले मजबुत बनाएर पार्टीलाई चाहिने अगाडि बढाउनुको विकल्प छैन। गुटगत गर्यो भने नेपाली काङ्ग्रेस स्खलित भएर जान्छ। अब नेपाली काङ्ग्रेसको पनि भविष्य राम्रो हुन सक्दैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि गुटगत भन्दा माथि उठेर नेताहरूले पार्टीका हरेक तहका साथीभाइलाई ससम्मान एकताबद्ध तरिकाले अगाडि बढाउनुको विकल्प मैले देखेको छैन।
Thank you so much Bharat Khadkaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र ऋषिजी, तपाईँलाई पनि धन्यवाद। पटक पटक मलाई पनि तपाईँको यो पपुलर मिडियाबाट केही कुराहरू राख्ने अवसर दिनुहुन्छ, यसको लागि तपाईँ र तपाईँका टिमका सबै साथीभाइलाई धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल।
Thank you so much, thank you so much.
धन्यवाद, जय नेपाल।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।